2078 सालमा गरिने 12औं राष्ट्रिय जनगणनाका लागि सरकारले तयारी सुरु गरेको छ। विभिन्न समिति बनाएर प्रश्नावली तयार पार्ने लगायत काम थालेको केन्द्रीय तथ्यांक विभागले जनाएको छ। तथ्यांक संकलनमा यसपालि शिक्षकको साटो स्थानीय व्यक्तिलाई परिचालन गर्ने तयारी रहेको छ।
विभागले जनगणनाका लागि प्रश्नावली तयार गरी अहिले त्यसलाई छरितो बनाउने काम गरिरहेको छ। कागजी प्रश्नावलीसँगै कम्प्युटरबाट सिधै विवरण भर्न मिल्ने गरी इ-सेन्सस पनि राखिने भएको छ। विभागका महानिर्देशक सुमनराज अर्यालले बुधबार व्यवस्थापिका संसदको अर्थ समितिमा जनगणनामा स्थानीय व्यक्तिलाई करारमा नियुक्त गर्ने तयारी गरेको जानकारी दिए।
शैक्षिक सत्र भर्खर सुरु भएको बेलामा शिक्षकलाई 2-3 महिना प्रयोग गर्दाखेरि चाहिँ शिक्षण पेसामा पनि ह्याम्पर, स्कुलमा पनि ह्याम्पर, हामी पनि ह्याम्पर भएको ठुलो अनुभव छ। काम गर्न गाह्रो, दिउँसो गएर स्कुलमा पढाउने, बिहान बेला काम गर्ने, त्यो बेलामा एकदम प्रेसरमा काम गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ करारमा पहिलो प्राथमिकता लोकल मान्छेलाई चाहिँ पहिला करारमा दिने।
जनगणनाका लागि विभागले यसपटक देशभर 90वटा तथ्याङ्क कार्यालय स्थापना गर्दैछ, जसमा कुल 50,000 जनशक्ति आवश्यक पर्ने र करिब 5 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ। ठूलो रकम खर्च गरेर विवरण सङ्कलन गरे पनि अन्य विषयगत कार्यालयको तथ्याङ्कमा भने एकरूपता देखिने गरेको छैन। सांसदहरूले शासकीय पद्धतिको अभिन्न अङ्ग मानिने भएकाले जनगणनालाई विश्वसनीय र यथार्थपरक बनाउने गरी तयारी अघि बढाउन सुझाव दिएका छन्।
मान्छेले अब आफ्नो तथ्याङ्क सही बताउन नचाहेर पनि हुन्छ, त्यसले परोक्ष कुनै तरिकाले हुन्छ, यथार्थ आउने ढङ्गले चाहिँ हुनु पर्यो। जस्तै यो जमिनको स्वामित्व कस्तो छ र उसले कुन ढङ्गले चाहिँ त्यो खेतीपाती गराइराखेको छ भनेको त्यहाँनिर भन्दैन। अब हामीले चाहिँ त्यो सायद त्यो भूमि सुधार लागेर त्यो जमिन जफत होला अथवा त महिनाको दिनु पर्ला भनेर पनि मान्छेले लुकाएको होला। त्यसो गर्दाखेरि यथार्थ र त्यो जुन जनगणना उसमा चाहिँ आर्थिक तथ्याङ्कमा जे विवरण आउँछ त्यो चाहिँ यथार्थ परक चाहिँ देखिँदैन।
नेपालमा कृषिमा आश्रित जनसङ्ख्या कति छ भन्यो भने 67%, 66 whatever, अहिले 65, 64 के भनेको छ। तपाईँ के प्रिन्सिपलमा चाहिँ तपाईँले त्यो 67 भनिरहनु भएको छ? यत्रो महत्त्वपूर्ण चिजहरूमा चाहिँ हामी यो विषय आफैमा डेटा भनेको पोलिटिकल कुरा हो, तर आज पर्यन्त नन पोलिटिकल र खालि टेक्निकल हिसाबको मात्रै जब हो भनेर यो चाहिँ खालि सिबिएसको मात्रै एजेन्डा बनाएर हामी आइरहेका छौँ।
जनगणना देशको समग्र वस्तुस्थिति झल्काउने तथ्याङ्क सङ्ग्रह हो। यसैको तथ्याङ्कलाई आधार मानेर नै सरकारले कानुन तर्जुमा, बजेट विनियोजन र विकासका योजना बनाउँछ। त्यसैले विभागले यथार्थपरक तथ्याङ्क सङ्कलनका लागि अहिलेदेखि नै ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।